आज हामीले सञ्चालन गरेको सचेत नागरिक समूहद्वारा सञ्चालन गरेको आठौं हप्ताको शनिबार यो हामीले सञ्चालन गरेका थियौँ। परिवर्तित टोल भोजकुमार राईज्यूको घरदेखि लिएर आज यो हाम्रो ठुलो गाउँको चोकमा आएर समापन हुँदैछ र यहाँसम्म आउनु भएर हामीलाई श्रमदानमा सहयोग गर्नुहुने सम्पूर्ण श्रमदाताज्यूहरूलाई हार्दिक आभार व्यक्त गर्दछौँ। आउँदा दिनहरूमा तपाईहरूको साथ समर्थन रहिरहनेछ भन्ने विश्वासका साथ फेरि पनि हामी यो आउँदो शनिबार यो कटुवा चोकदेखि तलतिरको बाटो हुँदै हामी श्रमदान हाम्रो अभियानलाई निरन्तर दिनेछौँ र यो हाम्रो 5 नम्बर वडा बासी 5 नम्बर वडाको क्षेत्रमा हामीले यो हाम्रो सफाइ अभियानलाई पुरा गर्नेछौँ र आउँदा दिनहरूमा पनि यसरी गरी तपाईँहरूको साथ समर्थनको आशा राख्दै आजको हाम्रो यो सचेत नागरिक समूहबाट सञ्चालित श्रमदान यो ठुलो गाउँको चोकमा आएर समापन भएको घोषणा गर्दछौँ। यति भन्दै मेरो दुई शब्द यहाँ टुङ्गाउँछु र आज सहयोग गर्नुहुने दाताहरूको नाम वाचन गर्नका लागि सचेत नागरिक समूहको सचिव नवीनज्यूलाई माइक हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद सचेत नागरिक समूहका अध्यक्ष आनन्द राईज्यू। यस सचेत नागरिक समूहद्वारा यो सरसफाइ कार्यक्रम जस्तो यस एउटा स्वास्थ्यको लागि श्रमदान र समाजको लागि श्रमदान, देशको लागि श्रमदान भन्ने मूल नाराका साथ हामीले यो आफ्नो गाउँ आफै सफा बनाऊ भन्ने अभियान कार्यक्रम सरसफाइ कार्यक्रम गरिरहेछौँ। आजको यो आठौँ हप्ताको कार्यक्रम हो। त्यसो कारणले गर्दाखेरि अहिलेसम्म हामीलाई विभिन्न देशबाट र नेपालबाटै पनि आफ्नै ठाउँबाट पनि सहयोग गर्नु भइरहेछ यस कार्यक्रमलाई मन पराएर। र सर्वप्रथम त उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र उहाँहरूको साथ सहयोगले गर्दा नै आज हामी अहिले यहाँसम्म आइपुगिरहेछौँ। आजको हाम्रो यो पहिलो टी सर्ट वितरण कार्यक्रम हो। यसमा यो पटकमा हामीले 40 जना हाम्रो श्रमदाता, नियमित श्रमदाताहरूलाई 40 वटा टी सर्ट वितरण गरिएको छ र आउँदो दिनहरूमा पनि फेरि नियमित रूपमा आउने श्रमदाताज्यूहरूलाई चाहिँ अब टी सर्ट फेरि पनि वितरण गरिनेछ भन्ने एउटा विश्वास पनि हामी दिलाउन चाहन्छौँ सचेत नागरिक समूहबाट। त्यसले गर्दाखेरि यो टी सर्टको पनि अब हामीले केही शर्तहरू राखिरहेछौँ। अब जो नियमित आउने श्रमदाताहरू हुनुहुन्छ र यो टी सर्ट अब जताभावी पनि नलाउने शर्तहरू छ। यो श्रमदानमा आउँदाखेरि मात्र हप्तामा एक दिन लगाउनु पर्नेछ। त्यसले गर्दाखेरि अब फेरि टी सर्ट लगेर गइयो र सधैँको लागि आउनै नसक्ने, श्रमदानमा उपस्थित हुन नसक्ने स्थिति पनि कसैको हुनसक्छ। त्यसो हुँदा यदि भएको खण्डमा चाहिँ जानकारी गराएर टी सर्टलाई चाहिँ फिर्ता गराउनु पर्नेछ। किनभनेदेखि टी सर्टको एउटा मूल्य मान्यता हामीले उत्तिकै राख्नुपर्ने हुन्छ। यो हाम्रो विदेशमा रहनुहुने दाजुभाइहरूबाट चाहिँ हामीलाई यो सहयोग आएको हो, उहाँहरूको उच्च मूल्याङ्कन हामीले राख्नुपर्ने हुन्छ। त्यसो हुनाले गर्दाखेरि लापरवाही हामीले कुनै पनि चिजहरूमा, जिन्सीहरूमा सहयोग आउने चिजहरूमा हामीले लापरवाही नगरौँ भन्ने उद्देश्यले यो हामीले शर्त हामीले बनाएको हो। त्यसैले गर्दाखेरि आजको यो आठौँ हप्ताको शनिबारमा हामीलाई सहयोग गर्नुहुने म दाताहरूको नाम पढेर सुनाउन चाहन्छु। निरकुमार गुरुङ, कानेपोखरि वार्ड नम्बर 7 निवासी, रामु गुरुङ र प्रतीक्षा गुरुङ हाल कोरिया अमेरिकामा हुनुहुन्छ। उहाँहरूबाट 10,000 सहयोग पठाउनु भएको छ। त्यसै गरी शेखवाली बाजे बोजू र छोरा धनजित राई तर्फबाट रु 5,000। त्यसै गरी देवेन्द्र धिमाललाई सहयोग सङ्कलन गर्ने निर्णयमा यो चाहिँ म थोरै यहाँ जानकारी गराउन चाहन्छु तपाईँहरूलाई। यो चाहिँ अस्ति सिंहदेवी माध्यमिक विद्यालय स्कुलमा चाहिँ साथी साथी बिच जिस्किने क्रममा चाहिँ अब पछाडिबाट एउटा साथीले अगाडि कुद्दै गरेको साथीलाई चाहिँ छिर्के लगाएर लडाएको छ। त्यो हुँदाखेरि यो दाहिने हात चाहिँ उसको भाँच्यो।
भाँचिने क्रममा अब स्टिल लाउनु पर्ने भयो है। स्टिल लाउने क्रममा अब खर्च बेसी आएकोले गर्दाखेरि देवेन्द्र धिमाल भन्ने व्यक्ति चाहिँ फेरि एकदम श्रम गरेर अब अरूको घरमा बसेर होइन अब खाने व्यक्ति रहेछ। उहाँले त्यत्रो पैसा तिर्न नसक्ने अवस्था भएकोले गर्दा, कमजोर अवस्था भएकोले गर्दाखेरि उहाँलाई अब सबैको तर्फबाट जस्तो स्कुलको तर्फबाट 25,000 सहयोग भयो। त्यसले गर्दाखेरि पीडितको तर्फबाट 18,000 सहयोग भयो भने अब पीडक देवेन्द्र धिमाल थियो, उहाँको भतिजो आर्यन धिमाल, उहाँको तर्फबाट 25,000 भागमा परिरहेको थियो र नसक्ने स्थिति भएको कारणले गर्दाखेरि, तिर्न नसक्ने स्थिति भएको कारण नसक्ने भएकोले गर्दा हाम्रो सचेत नागरिक समूहबाट पनि 10,000 सहयोग सङ्कलन गरिदिउँ भन्ने उद्देश्यले हाम्रोमा लगभग पैसा उठाउँदाखेरि अन्तिममा 12,020 रुपियाँ उठ्न सक्यो। त्यसमा हामीले देवेन्द्र धिमाललाई 10,000 सहयोग गरेको थियौँ होइन। अब त्यो वचनअनुसार पुरा गऱ्यौँ भने अब त्यसमा 2,020 चाहिँ बाँकी छ। त्यो 2,020 बाँकी चाहिँ हाम्रो यो श्रमदाताहरूलाई नै अब पानी बिस्कुट यही कार्यक्रममा चाहिँ खर्च हुने बेहोरा पनि हामी जानकारी गराउन चाहन्छौँ। त्यसै गरी पथरी निवासी विष्णु चोक हाल कुवेतमा सोनिया प्रधान 5 कार्टुन बिस्कुट, यो चाहिँ भक्तबहादुर खवासज्यूको सम्झनामा उहाँहरूले दिनुभएको छ, 5 कार्टुन फ्रुटी। त्यसै गरी परिवर्तित टोल का भूपाल खवास, उहाँको पनि भक्तबहादुर खवासज्यूकै सम्झनामा 5 कार्टुन पानी। त्यसै गरी मणिकुमार श्रेष्ठ जहदा निवासी, उहाँबाट 1050 रुपियाँ सहयोग दिनु भइरहेछ। त्यसै गरी हाम्रा जनप्रतिनिधि वार्ड नम्बर 5 का अध्यक्ष चरण गुरुङ, उहाँबाट 6 कार्टुन पानी। त्यसै गरी बमबहादुर कार्की वार्ड नम्बर 5 निवासी 2 कार्टुन पानी। त्यसै गरी देशमाया अधिकारी देवमाया अधिकारी 1 कार्टुन बिस्कुट, केशव अधिकारी 2 कार्टुन पानी, उर्मिला खत्री 1 कार्टुन पानी र शङ्कर अधिकारी 2 कार्टुन पानी र समीर राई 2 कार्टुन पानी र 1 कार्टुन चाउचाउ। त्यसै गरी बिसन मगर हुनुहुन्छ 1 कार्टुन पानी र त्यसै गरी प्रमिला सुबारा राई गणेश दाईको छोरी, हाल उहाँ क्यानाडा हुनुहुन्छ, उहाँबाट 5005 सहयोग आउनुभएको छ। यो पैसा चाहिँ अब हाम्रो गणेश आदरणीय दाई गणेश राईज्यू को मार्फतबाट चाहिँ हाम्रो कोषाध्यक्ष मिलन राईज्यूलाई हस्तान्तरण गरिदिनु होला म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल ताली हे।
त्यसै गरी अब यो सहयोग गर्ने सम्बन्धमा नै देवशङ्कर लिम्बू कमल मित्र, हाल उहाँ साउदीमा हुनुहुन्छ, उहाँ कानेपोखरी 5, उहाँले अहिले 10,000 सहयोग गर्ने बाचा दिइसकेको रहेछ है। त्यो पनि हामी उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।